ल हेर्नुहोस् है, हाम्रो यो 2082 को दसैँको घर जाँदाखेरिको यात्रा मेरो गाउँसम्म पुगुन्जेलसम्म मैले भिडियो बनाएको छु, हेरिदिनु होला सबैजनाले। यो चाहिँ हाम्रो यो रुकुमकोटदेखि थोरै तल झरेपछि यो बालुवा खोला भन्ने ठाउँ हो। बालुवा खोला त्यो अगाडि लेखाएको छ, जुन बालुवा खोलाको पुल तर्दैछौँ हामी। समथिङ रुकुमकोटबाट 30 मिनट समथिङ 25-30 मिनटको यात्रा पश्चात चाहिँ यो बालुवा खोलामा पुगिन्छ। यहाँसम्म पुरै अफरोड छ, यो बालुवा खोला पुगुन्जेलसम्म पुरै अफरोड छ। त्यसपछि गाडी जहाँसम्म पुग्छ त्यहीँसम्म चाहिँ पिच गरेको छ। यो अहिले नयाँ पुल बनाएको कारणले यो पुलभन्दा अगाडि चाहिँ अलिकति अफरोड नै छ। मलाई चाहिँ यो रुगाखोकी लागेको कारणले गर्दा थोरै भोइस चाहिँ चेन्ज भएको छ। रुगाखोकीको कारणले गर्दा भोइसमा चाहिँ थोरै क्लियर आएको छैन, रुगाखोकीले केही सताइरहेको छ। यो चाहिँ बालुवा बजार, यो बालुवा बजार क्रस गरेपछि हामी सिधै यो बजार क्रस गरेर अगाडि चाहिँ सौरी खोला भन्ने ठाउँ पुग्छौँ है। यति धेरै रमणीय छ यो ठाउँ, सायद एकचोटि अवश्य घुम्नु होला तपाईँहरू। यात्रा गर्नलाई चिसो हावा सर होइन, पानी हावापानी सबै मिलेको ठाउँ हो। यो सबै यात्राको क्रममा लिएका केही भिडियो क्लिपहरू हुन्। हामी बालुवादेखि सिधै उकालो लाग्छौँ, थोरै, त्यति धेरै उकालो छैन, थोरै उकालो लाग्छौँ। सबै साथीहरू रमाइलो गरिराख्नु भएको थियो। बस्नलाई चाहिँ अलिकति अप्ठ्यारो थियो, पछाडि सामान थियो र अगाडि थोरै ठाउँ मात्र खाली थियो, त्यहीमा पनि एटेच गरेर हामीहरू बसिरहेको थियौँ। जे होस् रमाइलो भइरहेको थियो हाम्रो यात्रा। सबैजना यस्तै गर्दै गर्दै हामी देउखोलासम्म पुगेका थियौँ। एकचोटि अवश्य घुमिदिनु होला यो ठाउँ, यति धेरै सुन्दर छ, यति धेरै पर्यटकीय स्थल छ रुकुम पूर्व। यो हो सौरी खोला पुग्नुभन्दा थोरै अगाडिको दृश्य। अब केही छिनमै हामी सौरी खोला पुग्छौँ। सौरी खोलाभन्दा थोरै यताको दृश्य हो यो।
अब हामी सौरी खोला पुगिसकेका छौँ। सौरी खोला भन्छ यहाँ। यो सौरी खोलादेखि हामी सिधै अगाडि फेरि वाबाङ भन्छ, वाबाङ भन्ने ठाउँ पुग्नेछौँ। सानीभेरी नदीको किनारै किनारै यति सुन्दर पर्यटकीय ठाउँ छ। एकचोटि अवश्य तपाईँहरू पनि घुमिदिनु होला, आइदिनु होला एकचोटि। सानीभेरीको चिसो हावासँगै हामी अबको केही छिनमै वाबाङ भन्ने ठाउँमा पुग्छौँ। ए यो सौरी खोला, सौरी खोलाको पानी छ, सौरी खोला यसलाई भन्छन्। सौरी खोला हामी क्रस गरिसक्यौँ। अब हामी चाहिँ यो वाबाङ क्रस गरिसक्यौँ। हामी वाबाङदेखि माथि डाँडामा छौँ। वाबाङको माथि डाँडाबाट अब ओह्रालो झर्छौँ हामी देउखोला पुग्नलाई। हामी चाहिँ वाबाङको माथि डाँडाबाट ओह्रालो झर्न सुरु गरिसकेका छौँ। ल हामी ओह्रालो झरिसक्यौँ। यो वाबाङको डाँडाबाट ओह्रालो झरेपछि हामी सिधै यहाँबाट देउखोला पुग्छौँ। यो ओह्रालो झर्दै गर्दा देउखोला पुग्नुभन्दा थोरै यता कपगार झर्ना भन्छ, त्यहाँ पुग्नेछौँ। यो चाहिँ हाम्रो छ्यारछ्यारे भन्छ, छ्यारछ्यारे भन्छ, छ्यारछ्यारे पानी। यो हामी भर्खर छ्यारछ्यारे पानीमा पुगेका छौँ। उता पाल्नुपट्टि देखिसकेको छ थोरै कपगार झर्ना। यति धेरै रमणीय छ यो कपगार झर्ना। एकचोटि अवश्य आउनुहोला घुम्नको लागि। कपगार झर्ना हेर्दै हाम्रो गाउँसम्म पुगेर हाम्रो गाउँबाट माथि गुप्तादह, सिस्ने हिमाल पुग्ने बाटो नै हो यो। पर्यटकीय स्थल नै छ। यति धेरै रमणीय ठाउँ छ। त्यहाँ गइसकेपछि फर्केर आउन मन लाग्दैन।
त्यतैतिर रम्न, त्यतैतिर घुम्न मन लाग्छ। कपगार झरना देखिसकेको छ पारी, कपगार झरना। हामी कपगार झरनाको सिधै वाल्न साइडतिर, वारी साइडतिर यो पुग्न लागिरहेछौँ, जहाँ पारिपट्टि कपगार झरना झरिरहेछ भने हामी वारी पुगिरहेछौँ। यो सानीभेरी नदीको किनार किनार नै हो, सानीभेरी नदीको किनारमै हो। हरियाली रमणीय यति धेरै छ। देउखोला पुग्न नि थोरै बाँकी छ, केही समय मात्र लाग्छ। अब धेरैमा 2 मिनट, नत्र भने त्यति पनि लाग्दैन, 2 मिनट पनि लाग्दैन, 1 मिनट, 1 मिनट पश्चात हामी देउखोला पुग्दैछौँ। ल हेर्नुहोस् कपगार झरना, यति सुन्दर छ यो कपगार झरना। ल हेर्नुहोस्, ल हेर्नुहोस् कपगार झरना। त्यसपछि हामी सिधै अब देउखोला पुग्नेछौँ। देउखोला पुग्नलाई अब केही टाइम लाग्नेछ। देउखोलादेखि हामी गाडीबाट झरेर पैदल हिँड्नेछौँ। त्यसबाट उता गाडी जाँदैन, हामी पैदल हिँडेर जानेछौँ। पैदल हिँड्नुको नि मजा बेग्लै नै छ। यति धेरै रमाइलो ठाउँमा पैदल हिँडेर जानुको मजा यति धेरै बेग्लै छ, यति धेरै रमाइलो ठाउँ छ, यति धेरै रमाइलोसँग यात्रा गरिएको छ। एकचोटि तपाईँहरू पनि गर्नुहोला, आउनुहोला। ल हेर्नुहोस् अब देउखोला बजार, अब हामी देउखोला बजार नजिकै पुगिसकेका छौँ। त्यो साइनबोर्डमा देखिसकेको छ देउखोला लेखेको। देउखोला नजिकै पुगिसक्यौँ। देउखोला बजार, यही हो देउखोला बजार। यहाँको हाम्रो देउखोला बजार। गाडी यहीँसम्म मात्रै आउँछ। यो खोला भेट्यो सानो, त्यसपछि खोला तरेर थोरै अगाडि गएपछि हाम्रो यात्रा त्यहीँसम्म, हाम्रो गाडीको यात्रा यहीँसम्म हो। यहाँ यस ठाउँबाट चाहिँ झरेर पैदल हिँडेर जानुपर्छ। यो देउखोला बजार, देउखोला बजार पनि यहाँ ठुलो हाइड्रो पावर बन्न लाग्छ अब। ल हाम्रो यात्रा समथिङ यहीँसम्म यात्रा सकियो। हामी अब यसबाट हिँडेर जाँदैछौँ। गाडीबाट झरिसकेपछि अब हिँडेर जाँदैछौँ। मेरो भिनाजु हुनुहुन्छ, उहाँ अघि अघि ब्याग बोकेर हिँडिराख्नु भएको छ। मुस्कान चाहिँ एकदम क्लियर छ। र देउखोला त केही समय हिँडिसकेपछि यो उकालोमा हामी हिँडिरहेछौँ। देउखोलादेखि उता यो नयाँ बाटो खोलेको हो अहिले, नयाँ बाटोको उकालोमा हिँडिरहेछौँ हामीहरू। अगाडि भिनाजु, त्यसपछि बिचमा नानी, त्यसपछि अलि पछिको भाइ, मेरो मामा हुनुहुन्छ माथि अगाडि जानुभएको छ मेरो मामा चाहिँ। उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, नेपालगञ्जबाट दसैँ मनाउनलाई आएको। हामी उकालो हिँडिसकेपछि माथि तेर्सो बाटो भेट्यौँ, अनि त्यहाँ केही समय हामी रेस्ट गर्नेछौँ। त्यहाँ उकालो हिँडिसकेपछि एकछिन रेस्ट गर्नुको मजा बेग्लै हुन्छ, यति धेरै थकाइ लागेको हुन्छ। अहिले चाहिँ हामी यहाँ रेस्ट गरिरहेछौँ। त्यसपछि तल मेरो मम्मी हो, अगाडि आउने मेरो मम्मी हुनुहुन्छ, बिचमा मेरो माइजू हुनुहुन्छ, त्यसपछि पछाडि आउने बुवा हुनुहुन्छ। बुवा चाहिँ बिरामी भएर हस्पिटल लगेको घोराई, अनि घोराईबाट हामी फर्किँदैछौँ। हामी सधैँ सबै त्योभन्दा थोरै अगाडि आएर हामी रेस्ट गरिरहेछौँ। अगाडि नाइघाट, अब नाइघाट पुग्न केही समय मात्रै बाँकी छ। हामी त्यहाँ रेस्ट गरेको ठाउँदेखि हिँडिसक्यौँ। अगाडि मेरो बुवा लाग्नुभयो, त्यसपछि मम्मी, त्यसपछि माइजू, त्यसपछि नानी, त्यसपछि मामा, त्यसपछि भिनाजु र त्यसपछि म र मेरो पछि एकजना भाइ छन् हाम्रो उताका। त्यसपछि हामी त्यहाँ त्यस ठाउँदेखि सिधै अगाडि पैदल हिँड्दै, यो ठाउँको नाम डमहाले भन्छन्, त्यतातिर हिँडेर त्यहाँ डम हालेर बाटो बनाएका छन्। अहिले चाहिँ प्लस्तर गरिरहेछन् त्योभन्दा तल। पहिले अलि अप्ठ्यारो नै थियो, अहिले अलिकति सहज सजिलो छ। त्यसपछि हामी अब तिप्टारा नजिकै पुग्न लाग्छौँ। हामी तिप्टाराभन्दा सिधै वाल्नुपट्टि हिँडिरहेछौँ। मेरो भिनाजुले ब्याग बोकेर हिँडिराख्नु भएको छ अघि अघि। हामीहरू त हिँडिराखेको बानी त्यति धेरै केही पनि मान्दैनौँ, तर मेरो मामा माइजू चाहिँ फर्स्टचोटि नेपालगञ्जदेखि आएको, उहाँहरूलाई चाहिँ लास्टै खुट्टा दुखिरहेछ भनिराख्नु भएको थियो। हामी चाहिँ सिउरेनी तिप्टाराभन्दा थोरै वरको पुल तर्यौँ। सिउरेनी यो हाम्रो सिस्ने गाउँपालिका 2 प्वाङ र यता पुथा उत्तरगङ्गा गाउँपालिका 14 नाखा जोड्ने पुल हो यो। यो पुल तर्यौँ र सानीभेरी बगिरहेछ। यो पुल तरे पश्चात सिउरेनी भन्ने ठाउँ हो यो सिउरेनी। हामी सिस्ने गाउँपालिका 2 को सिउरेनी पुग्यौँ। सिउरेनी पुगे पश्चात हामी फेरि अर्को पुल सिउरेनी र तिप्टारा बजारलाई जोडेको पुल तर्यौँ। हामी लगभग सिधै अगाडि तिप्टारा पुग्नेछौँ। यो पुल तरिसकेपछि तिप्टारामा केही समय बसियो, त्यहाँ केही समय बसियो। त्यसपछि हामी नाइघाट गएर नाइघाट पुगेर उता घरतिर लाग्यौँ। घरतिर जाँदाखेरि चाहिँ अमला, बाटोमा अमलाहरू फलेको रहेछ। अमलाहरू टिपेर खाँदै फेरि बाटो लाग्यो गाउँको। त्यसपछि केही पर पुगेपछि फेरि यो पेटी खोला भन्छ, पेटी खोलाको त्रस पुल, पेटी खोलाको त्रस पुल चाहिँ हामी तर्दैछौँ। यो पुल तरेर जाँदैछौँ हामी। पहिले चाहिँ काठको साङ्गो थियो, यहाँ साङ्गो भन्छन्, काठको पुल थियो। अहिले चाहिँ यो त्रस पुल हालेको छ। त्यसपछि मेरो भिनाजु चाहिँ त्यहीँ नाइघाटै बस्नुभयो। त्यसपछि हामीहरू त्यहाँबाट भिनाजुको छोराछोरी मेरो भान्जा र भान्जी लगायत हामीहरू मामा माइजू नानी त्यसपछि आमा बुवा हामीहरू लाग्यौँ घरतिर। त्यसपछि यो पुल तरेर थोरै माथि गएपछि तुबाङ खोला भन्छ। यही खोलाको किनार किनारै जानुपर्छ हामी। यहाँ पनि एकदमै रमणीय सुन्दर छ ठाउँ जानलाई हिँड्नलाई, यति धेरै राम्रो छ। यो चाहिँ मेरो भान्जा, अघि भिनाजुले बोक्नु भएको थियो ब्याग, अहिले भान्जाले बोकेको छ। भान्जाले, त्यसपछि भान्जीले चाहिँ ऊ बोकेका छिन्, आफ्नै ब्याग बोकेका छिन्। त्यसपछि यो हामी सानो स्कुल पढ्दाखेरि पौडी खेल्ने खोला हो यो ताल तलाउ। यो तलाउ अहिलेसम्म पनि याद आइरह। त्यसपछि यो तलाउदेखि सिधै माथि लाग्यौँ हामी। माथि लागेपछि थोरै माथि खोलाको किनार किनारै न हामी गयौँ र खोला कल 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 बगिरहेछ है खोला। त्यसपछि जुन त्यहाँ पानी भेटिन्छ थोरै, त्यहाँ पानी भेटिने ठाउँमा हामी पुग्न लाग्यौँ। यति धेरै रमणीय तरिकाले बगिरहेको छ खोला। त्यसपछि म यता यता साइडबाट हिँडेँ, बाटो छोडेर थोरै यता साइडबाट, र त्यहाँ मेरो भान्जा र भान्जीले पानी पिइराछन्। यो जुन परबाट खसिरहेको पानी छ, यो पानी पिइराखेका छन्। चिसो खानलाई यति मजा पानी। त्यसपछि यो पानी पिए पश्चात हामी यहाँदेखि बाटो लाग्यौँ माथितिर। त्यसपछि सानो बाटो, गोरेटो बाटो हो। हामी यही बाटो हिँड्दै हिँड्दै केही माथि पुगेर हामी रेस्ट गर्छौँ त्यहाँ। ल, खोलाको किनार किनारै, खोलाको किनार किनारै हामी गइरहेको छौँ।
ल यहाँ तटबन्धन जाली लगाएको छ खोला यता आउँछ भनेर बाटोमा। पहिले चाहिँ एकदम धेरै खोला आउँथ्यो, अहिले चाहिँ यो तटबन्धन लगाएदेखि यता त्यति धेरै पस्दैन, हिँड्नलाई चाहिँ सहज भइरहेको छ। त्यसो भने यो साइडमा नि सानो पानी धारा छ, पानी पात हालेर, तिमुलाको पात हालेर पानी चुने बनाएका छन्। त्यसपछि हामी सिधै माथि यो लामागारभन्दा थोरै माथि गएर हामी बिसौनामा बस्यौँ, त्यहाँ रेस्ट गऱ्यौँ, त्यहाँ केही समय बस्यौँ, गफ गऱ्यौँ अनि खानेकुराहरू खायौँ। त्यसपछि त्यो ठाउँबाट फेरि उठेर हामी फेरि अझै यात्रा तय गर्नेछौँ। यही बाटो, यही माथि गइरहेको बाटो फेरि हामी त्यसपछि यात्रा तय गऱ्यौँ माथितिर। त्यसपछि हाम्रो गाउँभन्दा थोरै तल, हाम्रो गाउँ पुग्नुभन्दा अगाडि यो पहिरो माथिबाट रोड खनेर पहिरो झारेको छ। पहिले चाहिँ तल खोलाको किनारबाट बाटो एकदमै अप्ठ्यारो थियो, अहिले पनि बाटो चाहिँ अप्ठ्यारो छ, तर थोरै माथि बाटो चाहिँ बाटो छ र यही अप्ठ्यारो बाटो नै हामी हिँड्न गइरहेछौँ यो पहिरामै। यो पहिरा क्रस गरेपछि हामी माथि बिसौनामा पुग्नेछौँ थोरै माथि। त्यसपछि त्यहाँ पनि नबिर्सेर हामी यात्रा तय गरिराख्नेछौँ। यो चाहिँ पहिरा हो, अप्ठ्यारो छ अहिले। पहिला चाहिँ बाटो सजिलो नै थियो, अहिले चाहिँ अलिकति अप्ठ्यारो छ। यो अहिले त्यही पनि अहिले खनेर बनाएका रहेछन्। योभन्दा पहिला यो म यता आउनुभन्दा पहिला चाहिँ हामी तल खोलाबाट नै हिँड्थ्यौँ, खोलाको छेउछेउमै। र अहिले यता बाटो बनाएको छ, तर त्यही पनि अप्ठ्यारो छ। लोटेपछि त तल खोला नै हो पुग्ने, यहाँबाट लदियो भने खोला नै पुगिन्छ, एकदम अप्ठ्यारो। हामीहरू हिँडिराखेको मान्छेलाई त त्यति धेरै केही पनि लाग्दैन, तर उहाँ मेरो मामा माइजूहरू चाहिँ कहिले नहिँडेको यस्तो अप्ठ्यारो बाटो, उहाँहरूलाई चाहिँ अलि गाह्रो नै भइरहेछ जे होस् गाउँ पुग्नलाई। मेरो मम्मी बाबा चाहिँ ऊ अगाडि सबभन्दा अगाडि पुगिसक्नुभयो, त्यसपछि भान्जा भान्जी, त्यसपछि मामा माइजू र नानी तिनजना। त्यसपछि यो थोरै अगाडि त्यो पहिरो काटिसकेपछि चाहिँ यो तुबाङ, तल्लो टुबाङ भन्छन्, तल्लो टुबाङको पुल हो। त्यो पारि चाहिँ तल्लो टुबाङ गाउँ हो, त्यो तल्लो टुबाङ गाउँ हो। थोरै अब हामी यहाँबाट पनि केही समय माथितिर हिँड्नेछौँ। हामी योभन्दा अगाडि बागर भन्छ, बागर पुग्नेछौँ योभन्दा अगाडि, थोरै अगाडि हिँडेपछि। बागरदेखि माथि फेरि एउटा खोलाको पुल तरेर हामी मेरो गाउँभन्दा नजिकै पुग्नेछौँ। अब मेरो गाउँ नजिक नजिकै पुगिसकेको छ। ल, यो चाहिँ बागर हो, यो बागर खोला हो, बागर खोला पनि भन्छन् तल आफ्नो यो ठाउँको नाम चाहिँ बागर भन्छन्। हामी चाहिँ बागर पुगिसक्यौँ। मम्मी र बाबा अगाडि गइसक्नुभयो, भान्जा भान्जी, हामीहरू अलि हिँड्न नसक्ने मामा माइजूलाई लगेर गइरहेको छु म। मकैहरू यस्तो भइसकेको छ, मकैहरू पाकिसक्न लागिसकेको छ। त्यसपछि हामी बागर पुग्यौँ। यो बागर हो। बागरदेखि थोरै माथि उस्केपछि हामी माथि पुल पुग्नेछौँ। पुल तरेर चाहिँ यो माथि देखिरहेछ त्यही हो मेरो गाउँ। यो तुबाङ हो, यो अगाडिको पारीको तुबाङ हो। त्यो तुबाङ यो चाहिँ मेरो गाउँ जाने बाटोको पुल हो। र यो पुल तरिसकेपछि फेरि उकालो लाग्नेछौँ र उकालो चढेर माथि पुगेपछि मेरो गाउँ भेटिनेछ। म पढेको स्कुल पारी अगाडि त्रस पुल देखाएको छ, त्यो अगाडिको चाहिँ पावर हाउस हो। त्योभन्दा यता साइडमा स्कुल छ, त्यति धेरै क्लियर देखेको छैन। र हामी मेरो गाउँभन्दा अब नजिकै पुगिसक्यौँ। थोरै उकालो काटिसकेपछि मेरो गाउँ नजिकै पुगिसक्यौँ, गाउँै हो। ल, ल, मेरो घरभन्दा थोरै मुनिको घर हो यो। हामी अब मेरो घरसम्मको यात्रा हेर्नुहोस् कस्तो छ, सबैले हेरेर साथ दिनु होला। यो चाहिँ मेरो घर भन्दा मुनिको घर हो। यो चाहिँ मेरो मामाको छोरा हो। मामा अस्ति भर्खर बित्नुभयो, मामाको छोरा हो यो। त्यसपछि यो मेरो घरभन्दा मुनि एउटा बाल शिक्षा भवन छ, यहाँ चाहिँ भलिबल खेल्छन् अगाडि। त्यसपछि थोरै बाल शिक्षा भवनभन्दा थोरै माथि उस्केपछि मेरो घर भेटिन्छ। ए कति 30 सेकेन्ड पनि लाग्दैन। यो अब हामी घरसम्मको यात्रा कस्तो लाग्यो तपाईँहरूलाई? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब च्यानललाई गरिदिनु होला। यो चाहिँ मेरो घरभन्दा अगाडि ठ्याक्कै हाम्रो मकैहरू पुरै बतासले चाहिँ सुताइदिएछ मकैहरू। ल, म चाहिँ मेरो घर पुगिसकेँ है। ए यो मेरो घर, यो माथि चाहिँ मेरो घर हो, यता चाहिँ पसल छ, यो चाहिँ पसल हो। अनि यो अगाडि उता